कथा केवल कथा मात्रै हुँदैन। Story is not only story. 3। दाउरे र एक शान्त ध्यानी भिक्षु। Woodcutter and a sober meditative monk. एउटा दाउरे छिटो बिहान उठ्थ्यो, हातमा बन्चरो र काँधमा नाम्लो हाल्थ्यो र सदाझै जंगलतिर जान्थ्यो। जंगलमा गएर 3-4 घण्टा लगातार दाउरा काट्थ्यो र सहरमा लगेर बेचेर आएको पैसाले आफू र आफ्नो परिवार पाल्थ्यो। अझ भनौँ, प्रत्येक दिनको गर्जो टार्थ्यो। ऊ दाउरा टिप्न जाने जंगलको छेउमा एकजना भिक्षु पिपलको रुखमुनि ध्यानमग्न भएर बसेको पाउँथ्यो। धेरै महिनादेखि उक्त व्यक्तिले दाउरेलाई र दाउरेले पनि भिक्षुलाई निहालिरहेका थिए। एक दिन उक्त भिक्षुले दाउरेलाई बोलाएर भन्छ, हेर, यदि तिमीले मैले भनेको कुरामाथि विश्वास गर्छौ, मैले भनेको कुरा मान्छौ र जंगलको केही भित्रसम्म जाने हिम्मत जुटाउँछौ भने तिमीले अहिले गरे जत्तिकै 3-4 घण्टाको परिश्रमले तिम्रो लागि पुरा एक हप्ताको गर्जो टर्न सक्छ। नभन्दै दाउरेले त्यहाँ श्वेत चन्दन र रक्त चन्दनको जंगल फेला पार्दछ। दाउरे खुसी हुन्छ र भिक्षुलाई धन्यवाद भन्न जान्छ। तर भिक्षुले फेरि भन्छन्, केही छैन, यदि तिमीले ममाथि विश्वास गर्छौ, मैले भनेको कुरालाई मान्छौ र चन्दनको जंगलभन्दा अझ भित्रसम्म जाने साहस गर्छौ भने तिमीले सधैँ गर्ने गरेको यो 3-4 घण्टा जतिको परिश्रमले तिम्रो लागि एक महिनाको आवश्यकता पुर्याउन सक्छ। दाउरेले पनि घना जंगलको भित्रसम्म जाने खतरा मोल्छ। उसले त्यहाँ तामाको खानी कपर माइन फेला पार्छ। दाउरे दङ्ग पर्छ र भिक्षुलाई धन्यवाद भन्न जान्छ। भिक्षुले फेरि भन्छन्, केही छैन, तिमीले मैले भनेको मान्छौ, ममाथि विश्वास गर्छौ र तामाको खानी भन्दा पनि अझ भित्र जाने खतरा मोल्छौ भने सधैँ गर्ने गरेको 3-4 घण्टाको परिश्रमले तिम्रो 6 महिनाको आवश्यकता सहजै पुर्याउन सक्छ। नभन्दै दाउरेले त्यहाँ चाँदीको खानी फेला पार्छ। दाउरे साह्रै खुसी हुन्छ र जंगलको छेउमा कुटी बनाएर बस्ने उक्त भिक्षु सन्यासीलाई भेट्न जान्छ, ढोक गर्छ र धन्यवाद टक्राउँछ। तर भिक्षुले पहिला जसरी नै त्यही कुरा र त्यही शैलीमा भन्छन्, केही छैन, ममाथि विश्वास गर्छौ, मैले भनेको मान्छौ र चाँदीको खानी भएको घना जंगलको स्थानभन्दा पनि अझ भित्र प्रवेश गर्न वा छिचोल्न सक्छौ भने तिमीले गर्ने गरेको 3-4 घण्टा जतिको परिश्रमले तिम्रो 10 वर्षको आवश्यकता सजिलै पुर्याउन सक्छ। दाउरे छिटो पनि अति नै उत्साहित हुन्छ र खतरा मोलेरै भए पनि त्यस भिक्षुले भने जस्तै गर्दछ र त्यहाँ उसले सुनको खानी फेला पार्छ। उसको खुसीको कुनै सीमा नै रहँदैन। ऊ दङदास पर्दछ र तुरुन्तै त्यस नपत्याउँदो त्यस भिक्षुलाई भेटेर भन्छ, हजुरलाई कसरी धन्यवाद दिउँ? मैले कहिल्यै पनि सोचेको थिइनँ कि मेरो दुःखै दुःख र अभावै अभावले भरिएको जिन्दगीमा यस्तो दिन पनि आउँछ भनेर। यो सब हजुरकै अनुकम्पाले गर्दा भएको हो। भिक्षुले बिचैमा रोकेर भन्छन्, केही छैन, फेरि पनि मलाई विश्वास गर्छौ, मैले भनेको मान्छौ र जंगलको ठिक केन्द्रसम्म पुग्ने परिश्रम र आँट गर्छौ भने यो 3-4 घण्टा जतिकै परिश्रमले तिम्रो जीवनभरिकै लागि के खाउँ र के लाउँको समस्याको समाधानका साथै तिम्रो दुःखहरू पनि घट्छन् र यावत चाहनाहरू पनि पूरा हुन्छन्। दाउरे पनि जतिसुकै गाह्रो र परिश्रम अनि भएर खतरासँगै लडेर भए पनि जंगलको केन्द्र वा मध्य भागसम्म पुग्न सफल हुन्छ र त्यहाँ उसले ठूलो हिराको खानी फेला पार्छ। ऊ यति धेरै खुसी हुन्छ कि उसले आफूसँग भएको ठूलो बोराभरि हिरा भर्दछ र बोक्न लागेको मात्र हुन्छ। तब अकस्मात उसको मनमा एउटा प्रश्नले जन्म लिन्छ र ऊ झलास्स हुन्छ र मनमा नै सोध्छ, मलाई बाटो देखाउने र उपाय बताउने मेरा श्रद्धेय भिक्षु आफू किन जंगलको छेउमा र एउटा सानो झुप्रो बनाएर पुरानो चिवर लगाएर एक छाक खाएर बस्नु भएको छ? के हिराको खानी भन्दा पनि बहुमूल्य अरू केही हुन्छ? दाउरे छक्क पर्दै गरुङ्गो मन र पाइला लिएर भिक्षुको छेउमा गएर केही नबोली थुचुक्क बस्छ। भिक्षु पनि मुसुक्क मुस्कुराउँदै दाउरेलाई भन्छन्, हेर, यो धन सम्पत्ति, पद, प्रतिष्ठा नराम्रो कुरा भने पक्कै होइन, तर यसले व्यक्तिको शारीरिक र मानसिक आवश्यकता मात्र परिपूर्ति गर्दछ।
जुन यसपटकको जीवनलाई मात्र हुन्छ। फेरि यो हाम्रो मानव जीवन खान, पिउन र मोज मस्तीका लागि मात्रै भनेर मिलेको पनि होइन, आफ्नो अनि अरू धेरैको कल्याण र सहयोगको लागि हो। जबसम्म व्यक्तिको आत्मिक वा आध्यात्मिक आवश्यकता, स्पिरिचुअल निड्स परिपूर्ति हुँदैन, मन सम्पूर्ण रूपमा शुद्ध भएर मनभन्दा पनि पर जान्न सकिँदैन, मनमा शान्ति, आनन्द, खुसी अनि प्रेम र करुणा जाग्दैन, तबसम्म जीवन अधुरै र प्यासी नै रहन्छ। त्यसैले म यो तामझामको जिन्दगी र हिराको खानीमा होइन, अन्तर्मनको गहिराईमा छिपेको र मनले समेत जान्न र बुझ्न नसकेको त्यस्तो वस्तुको प्राप्तिमा निमग्न भएर रमाएको छु। आओ, तिमी पनि मेरो समीपमा आऊ, आँखा बन्द गर र मैले भने जसरी नै अन्तर्जगतको यात्रा अनि अमृत र अनन्तको खोज गर। जुन दिन अमृत र अनन्तलाई साक्षात्कार गर्नेछौ, जुनी जुनीका लागि र सदा सदाका लागि तृप्त हुनेछौ, सिद्ध हुनेछौ, मुक्ति, मोक्ष र निर्वाण प्राप्त गर्नेछौ।